गुड एक्सप्लोर धुलिखेल। अब लुक है, हाम्रो सम है, भ्यू चाहिँ एकदम मजाको छ। माटो ओह्रालो पऱ्यो ल। स्ट्याचु छ हजार सिँढीको एन्डिङ लास्ट चाहिँ राम्रो पिकनिक स्पट यहाँबाट मजा अमेजिङ है। हामीलाई कुकुर पनि छ। मेरो यो फर्स्ट सेकेन्ड अब भित्र no photos no videos of this है। अब जहाँ अब हामीले त भित्र अब एभ्रिथिङ गुड भ्यू भन्नेको बेस्ट भ्यू एन्ड then साँझ। सो गाइस नमस्कार सबैजना, फेरि पनि welcome छ BKR भ्लग्समा। I think यो मेरो 20 भ्लग हुनेछ है। अब यसमा चाहिँ अब के हुनेछ भने this vlog will be all about Dhulikhel. अब म विथ my cameraman team सहित धुलिखेल जानेछौँ। We are gonna explore Dhulikhel. अब के कस्तो हुन्छ definitely watch the full video है। अब I'm excited. So guys होइन, अब यो धुलिखेल जाने बाटोमा you obviously no Bhaktapur दरबार त पर्छै पर्छ होइन। अब यो धुलिखेल जाने बाटोमा भक्तपुर दरबार गएन भने केही न केही मिस हुन्छ जस्तो फिल आयो अनि म चाहिँ आएँ है। अनि लाइक जस्ट असम होइन, कस्तो हाम्रो ट्रेडिसन हाम्रो कल्चर होइन लाइक प्रिजर्भ गरेर राखे जस्तो फिल आउँछ। Like you can see have a look है, हाम्रो भक्तपुर दरबार स्क्वायरको भ्यू जस्ट असम है। यो पाँच तले अब I don't know the name है, मलाई ट्याक्क नेम चाहिँ थाहा भएन, यसको आफ्नै एउटा नाम एउटा हिस्ट्री होला है। Like there are three darbars in Kathmandu, one is Patan, one is Basantapur and another one is Bhaktapur and this is the Bhaktapur main. मलाई चाहिँ यो सबभन्दा मेन लाग्छ है। अब अरू अरू पनि दरबारहरूको चाहिँ भ्यू छ, but this one gives a separate feeling है। त्यो माथि क्लाउड्सको भ्यू हेर्नुहोस् र यसको भ्यू हेर्नु कस्तो मजाले है, कस्तो मजाले मिले मिले जस्तो फिल आइरह होला। जस्ट असम है। यो माइन्ड नै फ्रेस गर्ने यो कल्चर ट्रेडिसनलाई प्रिजर्भ गरेर यसरी राखेको है। Just wow, just wow. So guys हजुरले हेर्न सक्नुहुन्छ है, we are heading towards Banepa. अब यसको यो राम्रो खासियत भनौँ कि के भनौँ, we are heading with a different way है, अर्कै बाटोबाट हामी गइरहेछौँ। जस्तो तपाईँले हेर्नुभयो होला अब सोसियल मिडियादेखि धेरै ठाउँमा के छ भने एकदम एकदम बन्न लागेको लाइक 8 लेन बाटो जुन छ नि एकदम भाइरल, त्यो भनेकै तपाईँको भक्तपुर टु बनेपा टु धुलिखेलको बाटो हो। अनि त्यो बाटो एकदमै धुलो धुवादेखि लिएर अलिकति एकदमै हुन्छ नि गाह्रो गाह्रो छ क्या, किनभने बनिरहेछ लाइक कलङ्कीको त्यो अन्डरपास हेर्नु भएको छ, त्यस्तै टाइपले डिजाइन गरेर बनिरहेछ, एकदम हेभी बजेटेड बाटो हो। त्यही भएर this is the another way. अब यो तपाईँ कताबाट आउन सक्नुहुन्छ भने like you will have to reach Bhaktapur, भक्तपुरबाट दरबार स्क्वायरको बाटो भित्र गएर सिधै सिधै आउनुभयो भने त्यो सानो 4 लेनको बाटोबाट आउन सकिन्छ। अनि यो बाटो चाहिँ तपाईँको पुग्ने भनेको पनि बनेपा हो, अनि then Banepa to Dhulikhel त्यसरी जान सकिन्छ। र यसको यो बाटो अलिकति लामो चाहिँ पर्छ है, तर कम्पेरिटिभली अब तपाईँले सोच्नुहुन्छ भने त्यो बाटोभन्दा धेरै बेटर छ यो बाटो, धेरै better in the point of हुन्छ नि त्यो बाटो ठुलो यताउता होइन, लाइक भ्यू के जस्तो तपाईँले हेर्न सक्नुहुन्छ कस्तो राम्रो अब डाँडा काँडाको भ्यू है, प्लान्टेसन एन्ड अल है, पुरै जस्तो हुन्छ नि त्यो गाउँ खेत हरियाली एन्ड वनको त्यो हुन्छ नि जस्ट असम भ्यू छ त्यो बाटो छ। एन्ड सो डेफिनेटली तपाईँले अलिकति बाटो पनि रमाइलो होस् भन्ने चाहनुहुन्छ भने while heading Dhulikhel you can have this way. So guys होइन, तपाईँले हेर्न सक्नुहुन्छ यो धुलिखेलको एकदमै पपुलर स्पट भनेको यो हजार सिँढी भन्ने नाम रहेछ यो ठाउँको है। यसलाई चाहिँ थाउजन्ड स्टेप भन्छ। यो थाउजन्ड स्टेप जाने बाटो है, लाइक एकदमै जङ्गल जङ्गल घना जङ्गल हुँदै हामी पुगिरहेछौँ है। एकदमै घना जङ्गल हुँदै जाने बाटो रहेछ यो खासमा है। And the view is just awesome है, भ्यू चाहिँ एकदम मजाको छ है, हामीले हेर्न सक्छौँ। बाटो पनि मजाकै छ है, बाटो त्यस्तो अफ रोड चाहिँ जानु पर्दैन हजुरले गाइस होइन, like it's totally good way है। अब लाइक प्रिभियसली चाहिँ म यता आएको चाहिँ कलेज ट्रिप, जस्तो हाम्रो साथीहरू कलेजको ग्रुपसित आएको थियो, एसयुभी अब हामीले बुक गरेर आएको थियौँ। अब त्योभन्दा अहिले एकदमै फरक के छ भने भ्यू चाहिँ अलिकति धेरै नै खुलेको भ्यू, धेरै नै राम्रो है भ्यू चाहिँ छ। You can have a look है, एकदमै पिकनिक गर्नलाई छुट्टै छुट्टै अब तपाईँले हेर्न सक्नुहुन्छ, पिकनिक गर्नलाई मजाको लाइक हुन्छ नि पिकनिक स्पटहरू पनि छ। एन्ड then तपाईँको यो यस्तो अलिकति रङ टाइम चाहिँ के भयो भने हिमाल देखिएन कि, न त यस्तो क्लिन हिमालको भ्यू पनि आउने ठाउँ हो यो। हिमालको भ्यू चाहिँ आएन है। That's it. So हेर्न सक्नुहुन्छ है, you can connect. बाटो चाहिँ अलि ओह्रालो पऱ्यो है गाइस, ल बाटो चाहिँ ओह्रालो पऱ्यो। ल you can have a look है, जस्ट असम भ्यू स्पट है, कस्तो राम्रो छ, क्लिन छ है, क्लिन चिटिक्कको ब्युटिफुल छ। र this is what I was talking about है। यहाँबाट ट्याक्क अगाडि हेर्नुहोस् त भ्यू, कस्तो आनन्दको भ्यू छ, just amazing, breathtaking, just breathtaking view, वाह ब्युटिफुल। सो गाइस यो 1000 सिँढीको अब अन्तिम अन्तिममा हेर्न सक्नुहुन्छ, just beautiful breathtaking view छ है। एन्ड यो ब्रेथ टेकिङ भ्यूमा पनि अब मेजेस्टिक के छ भने अब राम्रो छ मजाले। अहिले अलिकति अनलकी भइयो, न त त्यहाँबाट हिमाल देखिन्थ्यो, मजाको चिटिक्कको हिमाल देखिन्थ्यो। अब यहाँ स्ट्याचु छ, अब यो स्ट्याचु के को पक्कै नै कुनै राजाकै होला है, अब I don't know exactly है, अब त्यति अलिकति डिप नलेज चाहिँ भएन। तर जे भए नि यो 1000 सिँढीको चाहिँ अब आफू त बाइकमा आइयो होइन, तर यो 1000 सिँढीको एन्डिङ लास्ट सिँढी चाहिँ यता है गाइस, 1000 स्टेपको। अब तपाईँले एक्ज्याक्टली मैले एक्सपिरियन्समा चाहिँ अब 1000 स्टेप्स जाँदै बेलाको त देखाउन पाएन, बट यो 1000 स्टेप्सको एन्डिङ होइन, एन्डिङ पोइन्ट चाहिँ यही स्ट्याचु रहेछ। This the ending point. मजाको अब पिकनिक स्पट भनौँ कि है, मजाको रहेछ। हेर्नुहोस् न कस्तो राम्रो पिकनिक स्पट, यहाँबाट मजा, कस्तो राम्रो पिकनिक स्पट, यहाँबाट मजा साथीभाइ होइन, साथीभाइदेखि सबैसित चिलमा अमेजिङ, कस्तो मजाको छ। ओ जस्ट वाउ, अमेजिङ, ब्युटिफुल है, that's so much beautiful. So guys होइन, अब यो लोकेसनलाई अलिकति फेभरेबल बनाइदिउँ होइन फोटो खिच्नलाई भनेर मैले एउटा स्ट्यान्ड बाइक पनि मजाले बाइकसितको चाहिँ कस्तो सेक्सी देखिरहेछ bike with this kind of view. Just हेर्न सक्छु फ्रेम एन्ड अल अमेजिङ है, amazing. This is the view है, यता ब्याकग्राउन्ड भ्यू पनि त्यस्तै असम, अनि बाइक विथ that view. अब यहाँ बाइकमा चढेर फोटो खिच्नलाई चाहिँ यो मैले चार्ज गर्नुपर्छ जस्तो छ है, यो per photo 100 rupees with the view with of the bike, just awesome, कस्तो मजाको छ है। उता अब धुलीखेलको बजारदेखि यता सबै हामीले हेर्न सक्छौँ, just amazing. So with this amazing view है, एकदम हामी कम्पनी दिनलाई एकजना कुकुर नै आएछ ल, सेयरिङको लागि कुकुर पनि छ, आइ भन्दैन त्यही पनि। With this breathtaking view amazing है। सनसेट पनि आयो, ट्याक्क सनसेट भ्यू छ है, Sunset view with accompanying this dog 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 dog. कस्तो मजाको डान्स होइन, नेचरको ब्युटी, नेचुरल ब्युटी, नेचरको ब्युटी हेर्दै है। अब त्यो सहरको बिजी हेक्टिक होइन रुटिन लाइफ भन्दा नि एउटा त्यो रुटिन लाइफबाट ब्याक दुई स्टेप पछाडि सर्ने कि दुई स्टेप अगाडि सरेर विथ this natural है अक्सिजन, यहाँको अक्सिजन त्यो हुन्छ नि, सास फेर्दा पनि त्यो छुट्टै फिलिङ आउँछ कि, त्यस्तो छ, जस्ट अमेजिङ। सो है अब धुलीखेलमै पर्न त पर्दैन ट्याक्क, यो नवबुद्ध नगरपालिकामा पर्ने हो है। नवबुद्ध, यो नवबुद्धको यो फेमस गुम्बा है, एकदम पपुलर स्पट हो। अब यो स्टार्टिङको एन्ट्री पोइन्ट है, यहाँबाट आएपछि तपाईँले गाडी बाइक जे छ यता पार्किङ गर्न सक्नुहुन्छ। I park my bike there है। अनि नवबुद्धको गुम्बा, फेमस गुम्बा नवबुद्धको, र नवबुद्ध भन्ने ठाउँ यो, and this is quite famous है। अब काठमाडौँबाट अलिक फेभरेबल स्पटमा टप 10मै पर्छ यो स्पट है। एकदम मजाको भ्यू छ, सबै आनन्द छ है। So this is the entry point. I will show you more glimpse right now है। सो अब यो ट्याक्क गुम्बाको स्टार्टिङ भइसकेछ है, हजुरले हेर्न सक्नुहुन्छ, you can have a look है। अब अबाउट मी है, मेरो यो फर्स्ट सेकेन्ड थर्ड Third time here and first time with the vlog. BKR भ्लग्समा first time capture भइरहेको छ नवबुद्धको सिनहरू and all the glimpse here है। This is the beauty. अब गुम्बा कस्तो मजाको होइन, अब राम्रो इन्भेस्टमेन्ट भएर अलिकति हाम्रो यो बौद्ध धर्मलाई बौद्ध धर्मको एउटा प्रतीक मानेर this is the गुम्बा राइट here है। ट्याक्क गुम्बाबाट अगाडिको भ्यू हजुरले हेर्न सक्नुहुन्छ, जस्तो राम्रो भ्यू। यस्तो यस्तो प्लेसमा छ कि यो भ्यू पनि कस्तो राम्रो छ कि आनन्दको भ्यू छ। Just beautiful view you can see there है। सो है, अब नवबुद्धको अलिकति हिस्ट्री यहाँ लेखेको छ। Inauguration and opening over his Eminence Jamgon Kongtrul Lodro Chokyi Nyima Rinpoche and the President of the Constitutional Assembly Honorable Subhash Chandra Nembang, December 5, 2008. 2008 मा इनोग्रेसन भएर रहेछ है। And this is the quite good ambience है। त्यस्तो हुन्छ नि कस्तो अब बुद्ध धर्मको चाहिँ अब एकदमै मजा आएको चाहिँ झल्किने हामीले हेर्न सक्छौँ। अब we need to go up है, and you need to take off your shoes while going up. भर्खर भित्र छिरेर आइयो है। अनि भित्रको अब भित्र no photos no videos allowed, but बाहिर ढोकाबाट that's Buddhist धर्म होइन को चाहिँ अब इन्साइट अलिकति बाहिरदेखि हजुरले हेर्न सक्नुहुन्छ। भित्रको चाहिँ छुट्टै छ, बेग्लै छ, फरक संसारै फरक छ। I'm at my low tone है, धेरै किन गराउनु, यहाँ इको पनि आइरहेछ। This is it. है। अब भित्रको एम्बियन्सबाट मजा लिइसकेपछि बाहिरको एकदमै क्याची भ्यू, क्याची भ्यू। अब फोटो खिच्नलाई चाहिँ अब प्रोबेबल स्पट भनौँ होइन, एकदमै राम्रो फोटो खिच्नलाई चाहिँ spot this place just wow. So अब है, अब I don't know the main symbolism of this है, तर मजाले यसलाई चाहिँ यसरी क्लकवाइज डिरेक्सनमा घुमाउने गरिन्छ, क्लकवाइज डिरेक्सनमा। अनि यो this the symbolic. अब ट्याक्क अब तपाईँले हात यसरी लग्ने, यो तल यसमा क्लिक गर्ने अनि यसरी यसरी क्लकवाइज डिरेक्सन यस्तो गर्ने। So as we can see है, अब मैले धेरै नोइस चाहिँ निकाल्न मिल्दैन। This is quite a peaceful space है। Noise please don't make noise भन्ने अब एन्ट्री स्टेजमा यो भित्र गुम्बाभित्र छिरिसकेपछि धेरै ठाउँहरूमध्ये धेरै ठाउँमा चाहिँ भिडियो खिच्न मिल्दैन है। We are not allowed to click photos or videos, but अब यसमा चाहिँ त्यस्तो रहन्छ क्राइटेरिया। अनि यो हाम्रो गौतम बुद्ध भगवान्को डिफ्रेन्ट टाइप अफ अब सिम्बोलिक हुन्छ, रिप्रेजेन्टेटिभ अफ योग आसन जस्तो लाग्यो मलाई है। This is it different. So यो बुझ्दाखेरि होइन, लाइक यसको यो रोटेट गर्ने चाहिँ एउटा प्रिन्सिपल के रहेछ भने यहाँ यसभित्र मन्त्र लेखेको रहेछ। अनि यो मन्त्र लेखे अनुसार चाहिँ अब यसलाई घुमाएपछि मन्त्र जपे जस्तो हुने रहेछ। So this is what I came to know just now है। भर्खरै मैले यो थाहा पाएँ। यो बुझ्दाखेरि the beauty है, यो गुम्बाको beauty is hard to describe in words होइन। अब यो घुमाएपछि मन्त्र हुन्छ भन्ने प्रिन्सिपलसहित घुमाइरहेको छु मैले। सो यो अब नवबुद्धको पिक स्पट है, सबभन्दा अब अग्लो भनौँ कि अब पिक स्पटमा चाहिँ एउटा सानो अब सर्ट गुम्बा भनौँ कि के भनौँ, I don't know what to say है। अनि भ्यू, ब्रेथ टेकिङ भ्यू है। अब यो कस्तो छ भने यो ठाउँ this area is for aerial view के, मजाको एरियल भ्यू आउँछ यहाँदेखि। अब मेन अब गुम्बा अब जहाँ अब हामीले त भित्र के भन्छ नि फोटो भिडियो खिच्न मिलेन, that's why I was unable to show you guys है। तर अब भित्र चाहिँ एकदमै त्यो राम्रो मूर्तिहरूदेखि लाइक थाउजन्ड बुद्धिस्ट बुद्ध भगवान्को मूर्तिहरू थिए। अनि त्यहाँ चाहिँ पूजादेखि अर्चना गर्ने रहेछन्। अनि भित्र चाहिँ अब भिडियो खिच्न मिलेन, but from up we can see है। यो एकदम यसको यस्तो राम्रो लोकेसन रहेछ कि यहाँबाट पुरै एरिया उता ट्याक्क उता बनेपा बजार हो है। अनि यता चाहिँ पनौती बजार छ है। View is just good. अब यो ठाउँमा मेजोरिटी अब हाम्रो बुद्धिस्ट धर्म मान्नेदेखि अब चाइनादेखि तिब्बतका मान्छेहरू धेरै आउँछन् I guess है। अब I don't know the exact surrounding, but look at the view, just wow, कस्तो मजाको भ्यू, आनन्द। अब अलिकति हिमालयन रेन्ज देखेको भए त्यहाँ माथि देखिन्थ्यो होला। दुषित थानी भन्ने अब 5 स्टार होटल चाहिँ जस्ट स्ट्रेट that Dusit Thani है। हिमालदेखि त हिमाल रेन्ज ट्याक्क त्यहाँ देखिन्थ्यो, अब देखेको छैन अहिलेलाई चाहिँ। But the view is good, good in fact, that's great. So यसको मेन अर्थ के हो दिदी खासमा? यो बालेसी के हुन्छ?
यो मरेको मान्छेको नाम पनि बाल्छ।
हजुर।
तपाईँहरूलाई राम्रो होस् भनेर मन्दिरको नाम पनि बाल्छ।
ए हजुर, अनि
त्यतै हो।
ए okay, you from China?
Vietnam, Vietnam, Vietnam.
Vietnam? Oh sorry sorry, oh sorry sorry sorry, you from Vietnam, sorry sorry.
Okay, not me.
How's everything good? Good good, yes, thank you thank you.
Good, good, very good. Okay.
So यो अर्को अब च्याप्टर भनौँ न बुद्धको टुरको चाहिँ अब यस्तो राम्रो अब ट्याक्क त्यो रुख चाहिँ मिलेर एकदम पर्टिकुलर this place this ठाउँमा छ है। Like Panauti village and Banepa Bazaar is there, and here this beautiful tree and everything is here, and you can see है, is the entrance gate I guess है। उता चाहिँ अब मजाको पार्क छ, दुईवटा पार्क, I been there है। सो राम्रो छ। Right now it's different vibes with different energy and different feeling. So यो अशोका रुखहरू है। अर्को अध्याय हाम्रो नवबुद्ध ट्रिपको चाहिँ के छ भने like this is I guess Gautam Buddha on his early days offering meat to tiger, that's I think. र अलिकति सेक्रेड ढुङ्गा छ यता, यहाँ सबैले चाहिँ यसमा खादा लाएर पूजा गर्नुहुन्छ। This is a sacred I think stone here, त्यस्तो छ। हामी यो हिता जापान लेखेको ठाउँमा आइपुगेछौँ र यहाँबाट चाहिँ एकदमै बेस्ट नवबुद्धको अलिकति भ्यू भन्नेको बेस्ट भ्यू नवबुद्ध गुम्बा त्यो हो। त्यस पछाडि चाहिँ ट्याक्कै हिमाल देखिनु पर्ने, तर अनलकी है, क्लाउडले ढाकिसकेछ। And this is the view, just mesmerizing view है। अनि नवबुद्धको मजाको चिटिक्कको भ्यू भनेको यहाँबाट देखिन्छ। This point, this view point just beautiful. Panipuri खानेतिर लाग्यो, अब के गरौँ, भोक लागिहाल्यो होइन। अब त नवबुद्धको भ्यू हजुर हेर्न सक्नुहुन्छ। दिदी यो नवबुद्धको खासियत के हो खासमा? यहाँ मान्छे धेरै आउँछन्, यही गुम्बा हेर्न मात्र आउँछन् कि अरू के गर्न नि आउँछन्?
बत्ती बाल्नु।
बत्ती बाल्न आउँछन् है, जस्तो कोही बितेको खण्डमा त्यही है। अरू अब जस्तो विदेशीहरू पर्यटकहरू आउँछन्, भियतनामदेखि आउने रहेछन्, चाइनादेखि आउने रहेछन् होइन, तिब्बतदेखि आउने रहेछन् है। सो है फर्किने बेला अब यस्तो गुफा जस्तोमा पनि अब पूजा गर्ने चलन रहेछ। अब this is the and लगभग है। अब राइट अब लगभग सिद्धिसकेछ नवबुद्धको लाइक ओभरअल एक्सपिरियन्स। अब मैले अब सकेसम्म छुट्याएको छैन हजुरहरूलाई चाहिँ। अब नवबुद्धको ओभरअल एक्सपिरियन्स कस्तो हुन्छ, नवबुद्ध ओभरअल कस्तो छ भन्ने खासै मैले छुट्याएको छैन। This is all about it है। अब लास्टमा एन्डिङतिर पुगेछ। अब we are returning back, heading back है, हेडिङ ब्याक। अनि मैले I guess I said यो अहिले है, यो मेरो थर्ड टाइम here है। तर कुनै मान्छेले अब एकचोटि, दुईचोटि, तिनचोटि एउटै ठाउँ आउँछ भनेपछि त्यो ठाउँमा केही न केही स्पेसालिटी नै हुन्छ। I guess you guys will know it. That's it.
भन्नु न,
Nepali आउँछ? आउँछ?
तामाङ त आउँछ भन न।
आउँछ नेपाली?
बोल न बोल।
यहाँको खास कुरा के छ, केही भनिदिनुहोस्।
लाज मान्नु भएको छ कि
भन्नुहोस् भन्नुहोस्। हाम्रो लामाज्यू, लामाज्यू भन्नुहोस्, केही छ? नमस्कार गरिदिनु ल। नमस्ते नमस्ते, गुड ल। सो हेलो एभ्रिवान है। अब यो भ्लगमा I guess बल्ल मैले आफ्नो फेस रिभिल गरेछु। पहिलो इन्ट्रो पछि बल्ल फेस रिभिल भएको छ I guess है। अब ब्याकग्राउन्डमा हजुरले हेरिसक्नु भएको छ होला, ugly me with the background है। अनि this is the overall experience है। अब मेरो फेसमा हेरेर अब कस्तो भयो लाइक ओभरअल है, तपाईँले गेस गर्न सकिहाल्नुहुन्छ होला I guess है। एन्ड then साँझ बिहान चाहिँ अलि चिसै हुन्छ, बट लाइक डे टाइममा चाहिँ अलि हट नै छ, गर्मी नै छ। त्योभन्दा माथि म पनि हट परेँ होइन, गर्मी चाहिँ अलि छ, त्यही हो guys. So overall good experience है, बट बाँकी छ, अझै अझै बाँकी छ। त्यो यो भ्लग पुरै एन्डसम्म हेर्नुपर्छ है गाइस, त्यही। सो गाइस ब्याकग्राउन्डमा हेरिसक्नु भयो होला है, you can have a look at the background है। It's the end of my third tour or visit of Namo Buddha Stupa. Overall experience is good है, लाइक it was enjoyable है। तेस्रो पटक आउँदा नि पहिलो पटक आए जस्तै रमाइलो खुसियाली छ। That's all. I am happy right now है। मैले भ्लगमा अब नमोबुद्धलाई मजाले नमोबुद्धको जुन ब्युटी छ नि त्यसलाई एक्सप्लोर गर्न पाएँ, I am happy. अनि हजुरहरू समेत राख्न पाएँ, that's good. So guys है, यो धुलीखेलको यो जर्नीमा है, अब धुलीखेलमा अब आइयो अनि त्यसपछि नवबुद्धको भिजिट भयो। नवबुद्ध पछिको यो धुलीखेलको जो जङ्गल छ, this is a quite famous जङ्गल है। यो एकदमै राम्रो जङ्गल छ एकदम घुम्नलाई है। यो अलिकति अलि सुक्खा परेको भएर तपाईँले हेर्न सक्नुहुन्छ, अलि सुक्खा सुक्खा टाइप छ, तर एकदम राम्रो। यहाँ I think त्यो जुन भैरव मन्दिर पनि यतै हो। अब टाइमको कन्स्ट्रेन्टलाई कामले गर्दा चाहिँ आफू भिजिट गर्न सकिएन, but this forest, dense forest is a big thing. अनि यही काठमाडौँ युनिभर्सिटी पनि धुलीखेलमै छ है guys. So this is it. यसको फेमस कुरा त्यही हो। That's it for now.